नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, सुगौली सन्धि अघि नेपाल कति ठुलो थियो त्यसको लेखाजोखा हाम्रोको अहिलेको यो पुस्ताले गर्न छाडिसकेको छ। हामी मात्रै सुगौली सन्धिपछि कायम भएको नेपालको सात सिमाना जोगियो कि जोगिएन भन्ने बहसमा लामो समयदेखि गुज्रिँदै आएका छौँ र करिब 6 दशक यता सुगौली सन्धिले कायम गरेको भूमि समेत नेपालले भोग चलन गर्न सकिराखेको अवस्था छैन। हुन त राजनीतिज्ञहरू कठोर बन्नुपर्दा, आलोचना गर्नुपर्दा भन्छन् जङ्गबहादुर, तर तिनै जङ्गबहादुरले ठडाएका कैयौँ सीमा स्तम्भहरू भत्काइएका छन्, उखलिएका छन्, सारिएका छन्, मिचिएका छन् र अहिले जङ्गे पिल्लरहरू सारियो भन्ने विषयले समग्र राजनीति कूटनीति तातिराखेको छ। आज हामी कालापानी लिम्पियाधुरा लिपुलेख, जहाँ 395 वर्ग किलोमिटरभन्दा बढी नेपालको भूमि मिचिएको छ अनि नेपालको भूमि मिचेर छिमेकी मुलुक भारतले आफ्नो राजनीतिक नक्सा निकालेको छ अनि यस सम्बन्धी बहस नेपालमा, भारतमा, साउथ एसियामा चलिरहँदा समग्रतामा अहिले उठिराखेको विषय यति पुरानो विषय हो र यसको व्यवस्थापन हामीले कसरी कुन रूपमा गर्न सक्छौँ, अहिले जे जति पहल भएको छ यो पर्याप्त हो कि होइन। सीमाविद नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता साध्यबहादुर भण्डारी आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समयसम्म तपाईँ काठमाडौँ बाहिर बस्नुभयो है, तपाईँलाई हामीले यति धेरै खोज्यौँ। जब सीमाको विषय उठ्यो साध्यबहादुर भण्डारीसँग संवाद गर्नुपर्छ भन्दै गर्दा तपाईँ चितवनमा बस्नुभयो।
होइन, म चितवनमा बसेर पनि मैले आफ्नो अभियानलाई
टेलिफोनबाट सम्पर्क भइरहँदा तपाईँको विचार आइरहँदाखेरि यो भारतले मिचेको भूमिको सन्दर्भमा सिक्किमीकरणका कुरा, यस्ता कुराहरू तपाईँले धेरै समयदेखि उठाउँदै आउनुभएको हो। अब अहिले चाहिँ नक्सामै देखियो हामीले भूमि गुमायौँ, अब हामीले यो भूमि फिर्ता लिन सक्छौँ कि सक्दैनौँ?
हजुर हजुर सक्नुपर्छ, सक्नुपर्छ। तपाईँको अहिले भर्खरै तपाईँले प्रयोग गर्नुभएको शब्द जङ्गबहादुर, जङ्गबहादुरलाई प्रयोग गर्नुभयो। जङ्गबहादुरले तपाईँको जाने 887वटा नेपाल भारत सिमानालाई व्यवस्थापन गर्ने चाहिँ तपाईँको जङ्गे पिलर, ठुला पिलरहरू मात्रै बनाएन। उनले चाहिँ तपाईँको जाने राप्तीदेखि लिएर महाकालीसम्मको जमिन पनि फिर्ता लिए। त्यसकारण चाहिँ त्यो धेरै पछि होइन, 1816 पछि 44 वर्षपछि त्यो फिर्ता भएको थियो, त्यो हाम्रो जमिन होइन। यो हामीसँग ऐतिहासिक कुरा छ, अनुभव छ।
अनुभव छ हामीसँग।
अब तपाईँको अहिले मलाई के विश्वास छ भने वर्तमान प्रधानमन्त्रीबाट यो काम हुन्छ भन्ने विश्वास के हो भन्नुहुन्छ भन्दाखेरि हिजो पञ्चायती कालमा 2026 सालमा कीर्तिनिधि विष्टले 18वटा नाकामध्ये 17वटा नाकाबाट भारतीय फौज हटाउन सके भने अहिले त एउटा नाका न हो होइन, त्यो एउटा नाकाबाट पनि हामी हटाउन सकेनौँ भने त आउने पुस्ताले हामीलाई के भन्ला?
अहिले त एउटा त हो
एउटा नाकाबाट त्यो पनि त्यतिखेर हटेको भनेको भारतीय फौज लुकीछिपी बरेर बसेर कब्जा गरेको त्यो निर्णय त हिजोकै क्याबिनेटले गरिसकेको छ।
भगौडा
अब त्यसलाई त नयाँ क्याबिनेटले अपडेट गरेर होइन, हिजो 26 सालमा हटेको भनेको भारतीय फौज अहिले आएर नहटिएको देखेको हुनाले तत्काल हटाउनको लागि हामी चाहिँ तपाईँको अनुरोध गर्छौँ भनेर चाहिँ हामीले चाहिँ क्याबिनेटले औपचारिक एउटा निर्णय गर्न साथ भारतीय फौज त्यहाँ हट्नुपर्छ।
कार्यान्वयन गर्ने औपचारिक निर्णय सक्यो।
यति सजिलो छ, बुझ्नु भएन कि?
नक्सा सच्याउनु पर्ला नि, फौज हटिएर मात्रै त भएन।
नक्सा त त्यो त सच्याउनुपर्छ, कागजमा नक्सा सच्याउने, लिएर गएर प्रेसमा छाप्ने त्यो त छँदैछ होइन। तर अहिलेको वर्तमान भारतले के दाबी गर्न सक्दैन भन्नुहुन्छ भने यो त तपाईँको अङ्ग्रेजको गुलाम हो। पहिलो कुरा त यो हामीले खरो शब्द प्रयोग गर्नु पर्यो। हिजोदेखि 200 वर्ष अङ्ग्रेजको गुलाम भएको भारतलाई स्वतन्त्रता दिनको लागि नेपाली जनताले समेत रगत दिएका छन्। बीपी कोइराला लड्नु भएन कि, मनमोहन अधिकारी गएर लड्नु भएन कि भारतीय भूमिमा, योगी नरहरिनाथ गएर लड्नु भएन कि, को गएर लडेन? यहाँबाट गएर भारतीय जनतालाई आफ्नो भाइ भाइ सरहको नाता सम्बन्ध कायम राखेर अङ्ग्रेज साम्राज्यवादसँग लडेर भारतलाई स्वतन्त्रता दिलाएको छ नेपालीहरूले। भारतीयहरूले त नेपालीहरूको तपाईँको नेपाललाई चाहिँ तपाईँको बिहान उठेर नमन गर्नुपर्छ प्रत्येक दिन।
कि स्वतन्त्रता, हामीलाई प्राप्त स्वतन्त्रतामा नेपालीहरूको रगत मिसिएको छ।
अहिलेको हाम्रो सीमामा पनि मिसिएको छ, वीर गोर्खालीहरू त्यहाँ छ।
हो, अहिलेको हाम्रो सिमानामा पनि 1816 को सुगौली सन्धिले कायम गरेको मात्रै सिमाना हो। 1816 को सुगौली सन्धिभन्दा पछि, हालाकि त्यो 1816 को सुगौली सन्धि पनि कैयौँ नेपाली चाहिँ विज्ञ विद्वानहरूले त्यो असमानको जगमा छ, त्यो समानतामा आधारित छैन भनेर हामीले भनिरहेछौँ, होइन?
अगाडिको
भने अब 1816 को सुगौली सन्धिलाई मात्रै मान्दाखेरि पनि पश्चिम लिम्पियाधुरा हो। लिपुदेखि लिम्पियाधुरासम्मको तपाईँले अहिले भन्नुभयो, होइन? हामीसँग अथेन्टिक डाटा त अलि पहिलाको हो, 372.37 वर्ग किलोमिटर जमिन हो, कसैले 385 भनेका छन्, होइन?
95 आइराखेको छ अहिले फेरि
अहिले फेरि 395 भन्ने आइरहेको छ। जेसुकै होस्, नयाँ नक्साङ्कन त्यहाँ भएको छैन। नेपालले चाहिँ संविधान सभा पछि बनेको संविधान जारी हुँदाखेरि त्यहाँको नक्सा छुटाएको छ, होइन? त्यसलाई चाहिँ तपाईँको अपडेट गर्नु भनेर अस्ति राज्य व्यवस्था समितिले चाहिँ आदेश गरिसकेको छ, होइन?
निर्देशन दियो।
अब भूमि सुधार मन्त्रालयले तत्काल अपडेट गरेर सुगौली सन्धिले कायम गरेको 1,47,181 वर्ग किलोमिटर जमिन हाम्रो जहाँ जहाँ मिचिएको छ, मिचिएको भूभाग जति सबै भारतले फिर्ता गर्नुपर्छ। र त्यो अब त्यो
तपाईँले भने जस्तै पछिल्लो समयमा भारतले जब यो नक्सा सार्वजनिक गर्यो, नक्सा सार्वजनिक गरिसके पछाडि नेपालमा विरोध प्रदर्शन भएपछि भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर हामीले जे राजनीतिक नक्सा निकाल्यौँ त्यो हामीले भोगचलन गरिराखेको भूमिको नक्सा हो, नेपालको सात सिमाना हामीले चलाएका छैनौँ भन्नुको अर्थ त जे हामीले निकाल्यौँ त्यो त हाम्रै हो, दिल्ली त करेक्सन हुन चाहिराखेको छैन नि
त्यसले त्यो देखाउँछ। तर चाहिँ नि कुनै दिन पनि भारतले 72 सालमा नाकाबन्दी लगाएँ मैले नेपाललाई भनेन उनले, हो कि भन्नु त, होइन?
भनेन।
नेपाललाई झुकाउँछु भन्ने थियो, होइन? नेपाललाई चाहिँ तपाईँको दबाब दिएर हामी टाङमुनि छिराउँछौँ र संविधान चाहिँ जारी भएको संविधानलाई खारेज गराएर भारतको हितमा यो संविधान जारी गराउँछौँ भन्ने थियो भारतको, बुझ्नु भएन कि? नाकाबन्दी त त्यसरी सुरुवात भएको थियो नि त। तर भारत झुक्यो कि नेपाल झुक्यो? तपाईँ हामी सबैको लागि नेपाल 2 वर्षसम्म भारतीय नाकाबन्दी खप्न बाद चाहिँ तयार भयो, बुझ्नु भएन कि?
तयार छ।
तर भारतको अगाडि नझुक्ने प्रण गर्यो। अहिले पनि नेपालीहरू तपाईँको चाहिँ आफ्नो अन्तिम रगतको बुँद भएसम्म आफ्नो सीमा रक्षाको लागि लड्नलाई तयार भएका छन्। त्यो अद्भुत राष्ट्रिय एकता प्राप्त भएको छ अहिले वर्तमान सरकारको पक्षमा, होइन? दोस्रो, तेस्रो कुरो, यो नेपाली मात्रै छैनन्, चीनले पनि अहिले एउटा सद्भाव वक्तव्य दिइसकेको छ। भारत र नेपाल बसेर वार्ताद्वारा सीमाबारे जुन हल हुन्छ त्यो हामीलाई मान्य छ, त्यो हामीलाई स्वीकार्य छ। हिजो चाहिँ नि कहाँ कहाँ सही गरियो त्योसँग हामीलाई सवाल भएन भनेपछि
लिम्पियाधुराको सन्दर्भमा तिमीहरू दुईटा मुलुकले मिलाऊ
मिलाऊ भनेर चाहिँ नि तपाईँको भनिसकेपछि त्यो लिपुलेख भन्ज्याङमा चीन र भारतले सम्झौता गरेका थिए भन्ने कुरा पनि अब रहेन चीनको सन्दर्भमा।
रहेन।
चीनले त आफूलाई खुला छोड्यो, होइन? भारत र नेपाल बसेर तपाईँहरू छलफल गरेर हल गर्नुहुन्छ भनेदेखि तपाईँहरूले तोकेको त्रिदेशीय बिन्दु हामी मान्न तयार छौँ, होइन? हिजो भारतसँग गरेको चाहिँ नि त्यो सन्धि खराब थियो भनेदेखि, सम्झौता खराब थियो भने त्यो खारेज गर्न तयार छौँ, होइन? तपाईँहरू दुई पक्ष बसेर मिलाउनुहोस्, हामीलाई त्यहाँ राखिरहनु पर्दैन है, जरुरी छैन। समस्या तपाईँहरूमा देखा परेको छ, तपाईँहरूको त्यो समस्या हल भएपछि अनि हामीलाई डाक्नु होला भनेर चाहिँ नि उसले त वक्तव्य निकालिसक्यो, होइन? भनेपछि एउटा सद्भाव त हामीले प्राप्त गरिसक्यौँ, 3 करोड नेपालीको सद्भाव प्राप्त गऱ्यौँ, दोस्रो भयो, राष्ट्रिय एकता छ तेस्रो भयो।
राष्ट्रिय एकता छ, राजनीतिक पार्टी
अद्भुत राष्ट्रिय एकता, यो राष्ट्रिय एकता अद्भुत छ। फेरि हिजो कालापानीदेखि लिपुलेखसम्म मात्रै मिचेको भन्ने खालको थियो गिरिजा प्रसाद कोइरालाजीको पालामा, तर शेरबहादुर देउवाहरूले अहिले त्यो सच्याए, बुझ्नु भएन कि होइन, लिम्पियाधुरासम्म नै हो।
लिम्पियाधुरा हो,
त्यसकारण चाहिँ नि अब कालापानी लिपुलेख भन्दा तपाईँहरूले पनि भन्नु भएन, पत्रकारले पनि कालापानी लिपुलेख, कालापानी लिपुलेख होइन, लिम्पियाधुरा लिपुलेख, लिम्पियाधुरादेखि लिपुलेख 372.37 वर्ग किलोमिटर जमिन भनेको लिपुलेख सबैभन्दा पश्चिम, के अरे लिम्पियाधुरा सबैभन्दा पश्चिम, लिपुलेख सबैभन्दा पूर्व, कालापानी त बिचमा अलिकति पूर्वीय छेउमा पर्छ, त्यो उत्तरी छेउमा पर्छ, त्यो चाहिँ तपाईँको त्यो पनि कालापानी होइन, त्यसको नाउँ तुलसी न्युराङ हो, बुझ्नु भएन के?
कालापानी लिम्पियाधुरा सबैभन्दा पश्चिम, बिचको भाग नक्कली कालापानी
त्यहाँ जहाँ भारतीय सेना पनि रहेको छ। र अब भारतले चाहिँ तपाईँको हाम्रो जमिन अतिक्रमण मात्रै गरेन, अतिक्रमण गरेको ठाउँमा आफ्नो सेना समेत ल्याएर राख्यो।
रणनीतिक हिसाबमा महत्त्वपूर्ण भूगोल रह्यो नि त, त्यसकारण
रणनीतिक हिसाबमा उसको के महत्त्व? ऊ त समुद्रसँग गाँसिएको मुलुक, हाम्रो पो महत्त्व हो त। हाम्रो त्यहाँबाट 1100 किलोमिटर टाढा जानासाथ काराकोरम पुग्छौँ, त्यहाँबाट 1600 किलोमिटर जानासाथ हामी काजाखस्तान पुग्छौँ, काजाखस्तानबाट चाहिँ हामी चाहिँ युरोपीय भूभागमा पुग्छौँ 3200 किलोमिटर टाढाबाट। 30 किलोमिटर पर गएपछि हामीले चाहिँ नि तपाईँको चाहिँ रेशम मार्ग भेट्छौँ, बुझ्नु भएन कि होइन?
सिल्क रोड
रेशम मार्ग भेट्छौँ, व्यापारिक मार्ग। हामीलाई त युरोपमा गाँस्ने सबैभन्दा महत्त्वपूर्ण नाका थियो। भारतको लागि के को रणनीतिको कुरा भयो त्यो? अहिले डिजिटल युगमा तपाईँको स्टार वार गर्ने होइन, फ्रिक्वेन्सी भनौँ न, फ्रिक्वेन्सी वार गर्ने बेलामा तपाईँको चाहिँ समुद्रको तल्लो किनारामा बसेर ताराको कुन चाहिँ तारा खसाल्ने हो त्यो चाहिँ तपाईँको टार्गेट गर्ने बेलामा अर्का भूभाग समातेर यो चाहिँ मेरो रणनैतिक ठाउँ हो भन्न पाइन्छ?
युद्धकालीन परिवेशमा तत्कालीन तिब्बतलाई निगरानीका लागि अथवा
त्यस्तो अन्याय गर्न पाइन्छ? मलाई लाग्छ भारतले त्यो अन्याय गर्दैन भन्ने मलाई लाग्छ।
अहिले के देखिन्छ दिल्लीको मनोविज्ञान? हामी तपाईँसँग संवाद गर्दै गर्दा नरेन्द्र मोदीका विशेष दूतका रूपमा श्याम शरण काठमाडौँ आइपुगेका छन् संवादकै लागि। अब राजनीतिक तहको संवाद, उच्च स्तरको संवाद, प्रधानमन्त्री तहकै संवाद भनेर राष्ट्रिय सहमति जुटिसके पछाडिको सायद दिल्लीको केही न केही सन्देश त पक्कै पनि आइराखेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ, एक इन्च पनि नेपालको भूमि मिच्न म दिन्न, त्यहाँबाट सेना फिर्ता गराउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति पनि छ। भन्दा केही अनुकूलता भइराखेको हो, वातावरण अनुकूल बनिराखेको हो,
कति सकारात्मक कुरा, बुझ्नु भएन कि? कृतिनिधि विष्टले 17 ठाउँबाट सिमाना नाकाबाट भारतीय फौज हटाए, एकै ठाउँबाट मात्रै भने नि म हटाउँछु भनेर चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीजीले जो हिम्मत गर्नुभयो होइन, कति सकारात्मक कुरा छ। हामी सबैले आत्मबोध गर्ने र गौरव गर्ने विषय छ प्रधानमन्त्रीको यो भनाइप्रति, बुझ्नु भएन कि?
व्यवहार त्यही अनुसार हुनु पर्यो।
तर व्यवहार त्यो अनुसारको हुनु पर्यो। त्यो अनुसारको व्यवहार भएन भने के हुन्छ नेपालमा? नेपालमा अझ थप आक्रमण हुन्छ। किनभने भारतीय मिसन भनेको 1966मा इन्दिरा गान्धीले तयारी गरेको मिसन हो। त्यो मिसनबाट भारत हट्नै पर्छ। त्यही मिसनको कारणले गर्दाखेरि 72 सालमा हामीलाई चाहिँ नाकाबन्दी लागेको थियो। त्यो भने के हो थियो भन्दाखेरि भुटान, सिक्किम र नेपाललाई भारतमा गाभ्ने, बुझ्नु भएन कि? सिक्किमलाई भारतमा गाभ्यो, भुटानलाई आफ्नो चाहिँ त नियन्त्रणमा राख्यो, त नेपाललाई गाभ्न सक्छ?
अर्धशासित भयो
3 करोड वीर नेपालीहरूले अहिले बाघ थिए, विगतमा सुतेर बसेका थिए, अब बिउजिएका छन्। भारतले जगाइदिएको छ, बुझ्नु भएन कि? यो भारतलाई
भनेपछि नक्सा निकाल्नु नेपालका लागि अनुकूल परिस्थिति बन्यो,
अनुकूल परिस्थिति त नभनौँ, तर चाहिँ नकारात्मक गुरुको भूमिका अहिले, बुझ्नु भएन कि, नकारात्मक गुरुको भूमिका मोदीले चाहिँ अदा गरेका छन्।
स्वाभाविक रूपमा बन्यो नि, नत्र उठान भइराखेको विषय।
अब यसलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउनुपर्छ। सकारात्मक ढङ्गले टुङ्ग्याउने भने के हो त भन्दाखेरि पहिला भारतले त्यहाँबाट अब तथ्य हामीलाई दिइराख्नु पर्दैन कि त्यस देशका बासिन्दा नेपाली हुन्, त्यस क्षेत्रका बासिन्दा भन्ने कुरामा कुनै विवाद रहेन। हामीसँग मालपोत तिरेको रसिद छ, हामीसँग जनमत सङ्ग्रह गरेको नावली छ, हामीसँग मतदान गरेको चाहिँ तपाईँको भोटर लिस्ट छ, हामीसँग तपाईँको चाहिँ जे आदम जसले चाहिँ तपाईँको चाहिँ 1818मा सुगौली सन्धि भएको दोस्रो वर्षपछि 12 व्यास त्यस क्षेत्रमा व्यास गुरुले गएर त्यहाँ चाहिँ तपाईँको आफ्नो योग साधना गरेको ठाउँ भएर त्यसलाई 12 व्यास भनिन्थ्यो।
जन्म सङ्ग्रह गरेको छ,
त्यो 12 व्यासमध्ये 6 व्यास नेपालतिर पर्छ है। नाभि, गुन्जी, कुटी, टिङ्कर, तपाईँको जाने छाङ्ग्रू, अब नाभिडाङ लगायतका त्यो वर्तमान चाहिँ तपाईँको क्षेत्र जुन छ त्यहाँ गएर भारततिरबाट आएर भारतको जिम्मेदारले त्यहाँ कुट उठाउँथ्यो, कुट्नु उठाउनु। अब 6 व्यासको मात्रै कुट उठाउनु, त्यो 6 व्यास नेपालतिर भयो।
त्यो नेपालको हो।
त्यो चाहिँ तपाईँको महाकाली सन्धि त्यहाँको सिमाना हो र त्यो महाकाली सन्धि भनेको त्यो चाहिँ तपाईँको लिम्पियाधुराबाट बगेको नदी हो भन्ने कुरा त जे आदमले लेखेको पत्र छ। 18-20वटा नक्साहरू छन्, त्यसलाई काली नदी मानेको। र 1816मा सुगौली सन्धि भएभन्दा पछि कुनै पनि सन्धि भएको छैन। भनेपछि भारतले त सुगौली अङ्ग्रेजको विरासत मात्रै हो नि पाएको। अहिले भारतले
भारतसँग, तत्कालीन भारतसँग भएको सम्झौता त होइन।
होइन, अहिलेको भारतसँग त हामीले गरेको छैन, ब्रिटिस भारतसँग हामीले जे सम्झौता गर्यौँ
भनेपछि हामीले सुगौली सन्धि हामी मान्दैनौँ, हामी त त्योभन्दा अगाडि बढ्छौँ भन्ने ठाउँ पनि हाम्रो लागि त सुरक्षित रहेछ नि।
होइन, छ त्यो छ। तपाईँको इतिहासले धेरै कुरा सुरक्षित राख्छ। मैले तपाईँलाई भनिनँ अहिले तपाईँको जाने हिजो सुगौली सन्धि हुँदाखेरि तराई पनि हाम्रो थिएन होइन।
त्यो भयो भने हामी कहाँसम्म पुग्न सक्छौँ?
नेपालका महाराजा होइन तपाईँको बेखुस भएको कारणले गर्दाखेरि तराईको भूभाग हामीले फिर्ता गऱ्यौँ भनेर 10 महिनापछि फिर्ता गर्यो अङ्ग्रेज।
नाके बर्दिया
बाँके बर्दिया होइन, 10 महिनापछि। अरू तपाईँको जाने राप्तीभन्दा पूर्व कोशीभन्दा पश्चिमको भूभाग फिर्ता गर्यो, त्यो पनि हाम्रो थिएन, बुझ्नुभयो नि कि। अब त्यसपछि 44 वर्षपछि बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता गर्यो भनेपछि किस्ता किस्ता गरेर फिर्ता गरेको इतिहास छ नि त,
भनेपछि सुगौली सन्धिले त हाम्रो साथ सिमाना छेकेको रहेनछ,
रहेनछ होइन। भनेपछि सुगौली सन्धि गरिसकेपछि पनि 2 लाखमा भाडामा लिएको हो त्यो जमिन, बुझ्नुभयो नि कि। सन्धि त त्यही मानियो। भनेपछि अब सुगौली सन्धिले व्यवस्थापन गरेको क्षेत्र जहाँ 887वटा पिलर जङ्गबहादुरले खडा गरे, बुझ्नुभयो नि कि, र नेपाल भारतको सिमानालाई व्यवस्थापन गरे। त्यो व्यवस्थापन भएको क्षेत्र अब हामी पुराना नक्सा कहाँ छ, पुरानो चाहिँ तपाईँको जाने के अरे जङ्गे पिलर कहाँ छ, जस्तो मेचीको गलगलियामा छ, मेची पारिपट्टि गलगलिया भन्ने ठाउँमा पुरानो चाहिँ हाम्रो जङ्गे पिलर छ। हामी अब त्यहाँ जान्छौँ।
तर हाम्रो सिमाना वारी सार्यो हामीले चाहिँ।
अब मेची नदी वारी सर्यो, मेची नदीले काट्दै गयो, नदी सर्दै गयो, सिमाना सर्दै आयो। अब त्यस्तै चाहिँ सुस्ताको चाहिँ रामपुर चेकनाका 9 किलोमिटर तल छ, रामपुर चेकनाका भन्ने ठाउँमा छ, लट्ठा वारी र पारी भन्ने चलन छ त्यहाँ होइन। भनेपछि त्यहाँ छ हाम्रो सिमाना। अब हामी त्यहाँ जान्छौँ सुस्ताको। अब हामी चाहिँ तपाईँको जाने बाँके बर्दिया कैलाली कञ्चनपुर र कञ्चनपुर क्षेत्रको चाहिँ अब गड्डा चौकीमा आएको छ, 4 किलोमिटर 5 किलोमिटर 7 किलोमिटर यता आएको छ। अब हामी बगौरा तालमा जान्छौँ, किन पूर्णागिरी र बगौरा ताल हो नि हामीसँग सम्झौता भएको होइन। त्यस कारण चाहिँ नि हाम्रा गुमेका भूभागहरू फिर्ता लिने ठिक टाइम यही हो, बुझ्नु भएन कि। र त्यसको नेतृत्व कमरेड केपी ओलीले गर्नुपर्छ, उहाँले नेतृत्व गर्नुपर्छ र हामी 3 करोड नेपालीको नेतृत्व लिनुपर्छ।
सिङ्गो राष्ट्र पछिल्तिर छ।
अहिले
यो जस्तो हामीले भन्छ नि 2008 साल मङ्सिर 11 गते मातृका प्रसाद कोइराला भारत भ्रमणमा गइसके पछाडि भएका सन्धि सम्झौताका कारण पनि नेपाल धेरै तल परेको छ। त्यति बेला भएको चाहिँ के थियो?
कुनै सन्धि हामीले जमिन गुमाउने सन्धि गरेका छैनौँ।
मातृका प्रसाद कोइरालाले कोशी ब्यारेजसँग जोडिएको कुरा भए, सिमाना
मातृका प्रसाद कोइरालाले कोशी क्षेत्रको त्यो शिवनगर बस्ती चाहिँ तपाईँको सिँगै भारतलाई उपयोग गर्न दिने गरेर सन्धि गरे। त्यहाँ 7000 भूभाग छ, हामी फिर्ता लिन्छौँ। त्यो त सन्धि गरे होइन नि, सीमा सम्बन्धी सम्झौता गरे होइन नि, होइन।
सम्झौता
तपाईँको चाहिँ सुस्ताको सीमा सम्बन्धी काहीँ पनि सम्झौता छैन, बुझ्नु भएन कि। त्यहाँ 7000 जाने के अरे हेक्टर जमिन शिवनगर मौजा भन्ने भान्डाबारी वरपरको पारीतिर धेरै परसम्म हाम्रो सिमाना थियो र त्यो जिम्मेदारी हो। 2008 सालको नापी नक्सा छ त्यहाँ होइन, त्यो पूर्जा छ त्यहाँका जनतासँग। हामी त्यहाँ अब त्यो सबै खोजेर चाहिँ नि हामी फिर्ता गर्छौँ। फिर्ता मात्रै गराउँदैन, नेपाल भारत सम्बन्धलाई सधैँ यस्तो अजकल्टो र चाहिँ जगल्टिएको अवस्थामा राख्नु हुँदैन।
व्यवस्थापन गर्नु पर्यो। अब चाहिँ व्यवस्थापन गर्नु पर्यो।
अब सिमानालाई व्यवस्थापन गर्नु पर्यो, सिमानालाई नियमन गर्नु पर्यो।
अब यो
आते जातेको लागि चाहिँ दुई देशका नागरिकहरू चिन्ने परिचय पत्र आदान प्रदान गर्नु पर्यो र सीमा क्षेत्रमा जति नागरिक नेपालीहरू मारिएका छन् त्यसको क्षतिपूर्ति दिनु पर्यो भारतले। र सीमा क्षेत्रमा जति बाँधहरू बाँधिएका छन्, सीमा क्षेत्रमा जति ड्यामहरू बाँधिएर नेपाली खोला नालाहरू थुनिएका छन् र नेपाली जनता डुबेका छन् त्यो सबै खोल्न पर्यो भारतले, बुझ्नु भएन कि। यो सबै काम गर्नुपर्छ र अनि नेपाल भारत सम्बन्ध सुमधुर बनेर जान्छ। चीन र नेपालको जस्तै सम्बन्ध भारत र नेपालको पनि हुन्छ,
शङ्का गर्न लायक हुँदैन केही पनि। अब यहाँनिर यो भारतले अथवा नेपालले यो विवाद व्यवस्थापन गर्न सकेन, कूटनीतिक पहल पनि असफल, राजनीतिक पहल पनि असफल, विकल्प के हुन्छ हामीसँग?
केही पनि शङ्का गर्नु। हामीसँग धेरै हतियारहरू छ, हामीसँग धेरै हतियारहरू छन्।
हामी हतियार बोकेर सीमामा लड्न जान सक्दैनौँ।
होइन होइन, हामी तपाईँको तर्क, तपाईँसँग भएको प्रमाण सबैभन्दा ठुलो हतियार हो। बुझ्नु, हतियार लिएर त भारत आयो, बुझ्नु भएन के? कश्मीरलाई अहिले आफ्नो चाहिँ नि 370 नम्बर बुँदा हटाउँदाखेरि 25 लाख सेना परिचालन गरेको छ। 4 व्यक्ति बराबर 3.5 जना बराबर एउटा सेना छ। 90 लाख जनसङ्ख्या छ कश्मीर भेगमा, बुझ्नु भएन कि? 23,000 मान्छे जेलमा छन् अहिले, चुइक्क बोल्न पाएका छैनन्। 25 लाख सेनाले चाहिँ तपाईँको चाहिँ त्यहाँ दमन गरिरहेको छ। हात हतियार लिएर त भारत आएको छ। हामी कहाँ पनि त्यस्तै खालको हात हतियार लिएर म दमन गर्छु, दमन गरेर त्यस क्षेत्र टुङ्ग्याउँछु भन्ने सोच भारतले बनाएको छ भने यो भारतको गम्भीर गल्ती र अमूल्य चाहिँ तपाईँको चाहिँ क्षति हुनेछ।
क्षति।
हामी त्यो कुरा भन्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय समुदाय बोल्दैन त, अन्तर्राष्ट्रिय समुदाय बोल्दैन नि।
किन भन्नुहुन्छ भने तपाईँको चाहिँ चिनले बोलेको छ, भारतीय स्वतन्त्रताकामी जनताहरू, भारतीय न्यायप्रेमी जनताहरू हाम्रो साथमा छ र हामी 3 करोड नेपाली एक ढिक्का छौँ, 2 करोड बाहिर बसोबास गर्ने नेपाली अर्को ढिक्का छ। बुझ्नु भएन के? भारतीय जाने पल्टनमा नेपालीहरू सेनाको रूपमा काम गरिरहेछ, त्यो अर्को ढिक्का छ हामीसँग। भारतीय न्यायप्रेमी जनता अर्को ढिक्का छ हामीसँग, अन्तर्राष्ट्रिय क्षेत्र अर्को ढिक्का छ हामीसँग। बुझ्नु भएन के? त्यस कारण भारत हार्छ। भारत दक्षिण पूर्व एसियाबाट टाउको लुकाएर भाग्नुपर्छ। श्रीलङ्काबाट टाउको लुकाएर भाग्नु पऱ्यो कि परेन? भारतले 1,20,000 सेना 1987मा लिएर गए होइन र? हो कि होइन भन्नु त? कसरी टाउको लुकाएर भाग्नु पर्यो त्यहाँ? त्यस्तै गरेर टाउको लुकाएर यहाँबाट भाग्नुपर्छ।
अब यसमा अन्तर्राष्ट्रिय मध्यस्थता अथवा सीमा व्यवस्थापनका सन्दर्भमा त्यो पनि भएन भने अन्तर्राष्ट्रिय अदालत, त्यो पनि भएन भने युद्धको कुरा गर्छ नि विज्ञहरूले। अब हामीसँग पहिलो राजनीतिक अथवा कूटनीतिक विकल्प असफल भयो भने दोस्रो विकल्प चाहिँ के हुन्छ?
युद्धमा पनि जित्छौँ हामी, युद्धमा पनि जित्छौँ। बुझ्नु भएन कि? हिम्मत नभएको सेनालाई 100जना सेनालाई हिम्मत भएको एकजना सेनाले ढालिदिन्छ। हिम्मत नभएको, हिम्मत हारेको, हरेस खाएको 100जना सेना छ र हरेस नखाएको एकजना सेना छ भने त्यसले जित्छ। बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि हतियारले निर्णायक हुने होइन त्यहाँ त, बहादुरीले, तपाईँको चाहिँ नि बहादुरीले फैसला गर्ने हो युद्ध भनेको कुरा। हामी त्यस ठाउँमा जाँदैनौँ।
हामीसँग त्योभन्दा अगाडिका विकल्पहरू धेरै छन्।
धेरै छन् हामीसँग। हामी अहिले बल्ल चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई नरेन्द्र मोदीलाई चाहिँ नि म त गुरु मान्छु,
आँखा खुलाइदिए
नकारात्मक गुरु। बुझ्नु भएन कि? उनले त्यो नक्सा ननिकालिदिएको भए हाम्रो यो मुद्दा कचल्टिया थियो, कचल्टिया थियो, कहिल्यै सुन्दैन थिए शासकहरूले।
60 वर्ष अघि
हामीले त सुस्ता मिच्यो आयौँ।
गिरिराज
गिरिजा कोइरालालाई महाराज भन्न आयौँ, उनी त महाराजभन्दा ठुला थिए भन्न आयौँ। उनले के भने, क्वाइट डिप्लोमेसी गर्नुपर्छ, के को कुरा गर्ने त्यहाँ भनेर भने। ल हेर्नुहोस्, क्वाइट डिप्लोमेसी साइलेन्ट भएर सुनेर सहेर भने पार लागेन, हो कि भन्नु त?
पार लागेन, पार लागेन।
त्यहाँ चाहिँ तपाईँको जाने दाङको जाने कोइलावास क्षेत्रमा 6000 मानिस गएर बसोबास सारेर सतबरियामा गएर बसे।
कोइलाबास
त्यतिखेर परराष्ट्र मन्त्री चाहिँ तपाईँको जाने सुजाताजी हुनुहुन्थ्यो, उप प्रधानमन्त्री, महारानी भनेर चाहिँ हामी उहाँलाई हात जोड्न गयौँ।
सुजाता कोइराला
सीमा नै मिचेको छैन, यो सब चाहिँ नेपाल र भारतको सम्बन्ध बिगार्नेहरूको चालबाजी हो भनेर उहाँले भन्नुभयो। बुझ्नु भएन कि? यस्तो आत्मसमर्पणको युग थियो हामीसँग, आत्मसमर्पणवादीहरूको युग थियो। त्यो युग समाप्त गर्नको लागि हामीलाई बाटो देखाउने काम चाहिँ नरेन्द्र मोदीले गरे।
नरेन्द्र मोदीले गरे।
बुझ्नु भएन कि? नेपालीहरू सुतेका थिए, बाघ त थिए, तर सुतेको मुला बाघले के गर्छ र? घुरिया छ घुरिया छ, कहिले बिउजँदैन, त्यस्ता बाघ थिए। बुझ्नु भएन कि? हामीले त रगतै चाहिँ बग्न छोड्यो कि नेपालीहरूको यो चाहिँ नसामा भन्ने लागेको थियो। अब सुतेको बाघलाई उठाउने काम गरे, अब भोग जगाइदिया छ अहिले। बुझ्नु भएन कि?
अब भोक जगाइदिएको छ। अब चाहिँ नि तपाईँको यो सकारात्मक पक्ष हो, हामीले सकारात्मक रूपमा लिनुपर्छ, बुझ्नु भएन के? तर यदि चाहिँ नि विदेश मन्त्रालयको प्रवक्ताले भने जस्तै गरेर
हाम्रै साथ सिमाना हो
हाम्रै साथ सिमाना हो भन्ने दृष्टता गरे भने ठुलो मूल्य चुकाएर हार बेहोर्नुपर्छ। चीनको अगाडि किन चाहिँ नि तपाईँको आँखा झुकाउन सक्दैन भारत?
दोकलाम,
दोकलामको कारणले होइन। 1964मा बहादुरीपूर्वक हारेको घोषणा गरे भएर
बहादुरीका साथ पछि हटौ,
पछि हटो, बहादुरीका साथ पछि हटो र हामी हार्यौँ, बहादुरीका साथ हामी हार स्वीकार गऱ्यौँ भनेर जो घोषणा भएको थियो, त्यसपछि उसको नजरिया चीनसँग ठाडो आँखाले हेर्ने कहिले पनि बनेन। हामीसँग पनि भारत हारेको छ, नाकाबन्दीमा हारेको छ, बुझ्नु भएन के? र हामीसँग त्यही तथ्य प्रमाणले हार्छ। जित्ने आधार के छ? त्यो सेना, त्यो त धुलो माटो भएर जाने वस्तु हो, होइन? त्यसकारण भारतले तत्काल चाहिँ तपाईँको श्याम शरणजी आउनु भएको छ, उहाँको बुद्धि राम्रो खुलोस्। नेपालका केही दलालहरू, केही उहाँका नोकर चाकरहरू छ नि यहाँ, बुझ्नु भएन के? केही गुलामहरू, केही बुख्याचाहरूलाई भेटघाट गरेर यो चाहिँ आन्दोलनलाई रोक्ने तारतम्यसहित आउनुभएको छ भने भोलि नै श्याम शरणलाई नेपालीहरूले धपाउँछ, होइन?
सकारात्मक हो,
प्रधानमन्त्रीको शुभ समाचार लिएर नेपाल र भारतको बिचमा कहाँ छ समस्या, हामी हल गरौँ, समस्या भएको क्षेत्रहरू पहिल्याउँ, ऐतिहासिक दस्तावेजहरू राखौँ, त्यसको किटानी गरौँ, कूटनैतिक रूपमा वार्ता अगाडि बढाउँ, प्रधानमन्त्रीसँग सहज रूपले भेटघाट गरौँ र चाहिँ हाम्रो प्रधानमन्त्रीजी यो चाहनुहुन्छ भनेर चाहिँ नि उहाँले सन्देश लिएर आउनुभएको पनि स्वागत छ।
सकारात्मक रूपमा यो प्रकरण व्यवस्थापन हुन्छ।
सकारात्मक रूपमा टुङ्ग्याउनको लागि उहाँको महत्त्वपूर्ण योगदान हुन्छ। भावी पिँढीसम्म श्याम शरणलाई पनि नेपाली जनताले सम्झन्छन् तपाईँको चाहिँ। त्यसकारण चाहिँ
यो वर्तमान सरकारका लागि, वर्तमान समीकरणका लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसर हो।
यो त तपाईँको यस्तो ऐतिहासिक अवसर मान्छेलाई सधैँ आइरहँदैन।
अब आउँदैन। इतिहासले केपी शर्मा ओलीको काँधमा एउटा महत्त्वपूर्ण अवसर फेरि दिएको छ।
एउटा महत्त्वपूर्ण अवसर इतिहासले केपी शर्मा ओली मात्र होइन, हाम्रो पार्टीलाई इतिहासले प्रदान गरेको छ। यो 70 वर्षको इतिहासमा हामीलाई सबैभन्दा यो सुनौलो अवसर पनि हो। र केपी शर्मा ओलीको चाहिँ मैले तिनवटा भाव राख्न चाहन्छु, बुझ्नु भएन कि? त्यो खालको हिम्मत र खुबी छ उहाँलाई भन्ने मलाई लाग्छ। त्यो के हो भन्दाखेरि भारतले नाकाबन्दी गर्यो, एकातिर नाकाबन्दी गरेको छ, औषधि नखाएर दर्जनौँ मानिस नेपालमा मरिरहेका छन्, हिउँ परेको छ, बुढापाकाहरू मरिरहेका छन्, बुझ्नु भएन के? खाद्य पदार्थ नभएर बालबालिकाहरू कुपोषणमा धकेलिएका छन्, होइन? र सबै चिजबाट मानिसहरू 7-8 लाख मानिसहरू गरिबीको रेखामा धकेलिएका छन्। त्यो अवस्थामा पनि भारतले बोलाउन साथ तपाईँले घोषणा गर्नुहोस्, यो नाकाबन्दी नहटाई म जान्न भनेर भनिदिनुहोस् भनेर भन्न साथ त्यो भन्नुभयो।
साथ त दिए जनताले,
अन्तर्राष्ट्रिय रूपमा कति हाई हाई भयो र चीनले चाहिँ तपाईँको रातो कार्पेट बिछ्यायो र चाहिँ नि तपाईँको पारवहन सन्धि र
व्यापार तथा पारवाहन सम्बन्धी भयो।
कनेक्टिभिटीमा सम्झौता हुनासाथ हामी भूपरिवेष्टित मुलुकबाट अहिले के भयौँ, भूजडित मुलुकमा हामी परिणत भयौँ, बुझ्नु भएन कि?
त्यस्तै एउटा अर्को अवसर अहिले छ, अपेक्षा गरौँ नेकपा सफल हुन्छ।
त्यस्तै एउटा अवसर हामीलाई प्राप्त भयो। अपेक्षा अब चाहिँ नि तपाईँको भारतीय सेना त्यहाँबाट हटाउनु पर्यो, वार्ता सुलह सम्झौता गर्नको लागि वार्ता सुरुवात गर्न पर्यो प्रधानमन्त्री तहबाट, कूटनैतिक तहबाट। हामी साथ सहयोग दिन तयार छौँ, हामीलाई 2 पैसा दिनु पर्दैन राज्यले, अतिक्रमण स्वीकार्य छैन, एक बुँद रगत भएसम्म हामी लड्छौँ, सिमानाको व्यवस्थापन र नियमन गरेर छोड्छौँ।
तर अतिक्रमण स्वीकार्य छैन। हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
साध्यबहादुर भण्डारी, सीमाविद तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। भारतले पछिल्लो समय जारी गरेको आफ्नो मुलुकको नयाँ राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा, लुपुलेक अनि कालापानी लगायतको क्षेत्रलाई समेत समेटिसके पछाडि समग्र नेपालमा केही साता यता भारतीय अतिक्रमणका विरुद्धमा मोर्चाबन्दी भइराखेको छ, बहस चलिराखेको छ, दिनदिनै प्रदर्शन भइराखेको छ, भारतले जारी गरेको नक्सा जलाइएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन भइराखेको छ, भारतीय दूतावास दिनदिनै घेराउ भइराखेको छ। यही परिस्थितिका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सीमासँग सम्बन्धित यो समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको अनि नेपालको सात सिमाना एक इन्च पनि मिच्न नदिने घोषणा गर्दै गर्दा भारतबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा श्याम शरण काठमाडौँ आइपुगेका छन्। अपेक्षा गरौँ भारतले मिचेको नेपालको सिमाना सहज रूपमा नेपाललाई सुम्पनेछ अनि नेपालको सुगौली सन्धिपछिको सात सिमाना कायम गर्नका लागि भारतले सच्चा मित्रताको भूमिका निर्वाह गर्नेछ। त्यसभन्दा पछाडि यदि त्यो भूमिका निर्वाह गरेन भने प्रक्रिया धेरै लामो हुनेछ, झन्झटिलो हुनेछ अनि दुई मुलुकबीचको सम्बन्धमा अर्को तिक्तता थपिने निश्चित छ। समय र संवादका लागि म साध्य बहादुर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।